एक्कासी बजारमा ठूलो किसिमको गिरावट आएको छ। हामीले आज साताको पहिलो कारोबार दिन नै नेप्सेलाई 46 अङ्कले घटेर 2772.10 को बिन्दुमा आएको देखिरहेका छौँ। बजार निरन्तर बढिरहेको थियो। हामी धेरैजना साथीहरू बुलिस रहेका थियौँ, बजार बढ्छ भन्ने कुरामा हामी पोजिटिभ रहेका थियौँ। मार्केटले आफ्नो लगभग लगभग टार्गेट 1 कम्प्लिट गरिसके पछाडि बजारमा एक किसिमले चाहिँ ठुलो किसिमको फल हामीले देखिरहेका छौँ। मार्केट केही कारोबार दिन अगाडि मात्रै 2927 को बिन्दुसम्म पुगेको थियो, तर आज आइपुग्दा हामी 2772 को बिन्दुमा रहेका छौँ। लगभग लगभग बजारमा 200 अङ्क जति गिरावट लगभग हुन लागिसकेको छ। यसरी बजार गिरावट हुँदै गर्दा हामीमध्ये धेरैजना साथीहरू प्यानिक हुनु, आत्तिनु स्वाभाविक कुरा पनि हो। र अहिलेको मार्केटको अवस्था कस्तो रहेको छ, के के परिवर्तनहरू देखियो हामीले आजको मार्केटमा र आगामी दिनमा बजारको यात्रा कस्तो रहनेछ त, त्यसको बारेमा डिटेलमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले हेरौँ आवरलीको टाइम फ्रेममा मार्केटको अवस्था कस्तो छ त। त्यसपछि हामी बिस्तारै डेलीको टाइम फ्रेममा र विकलीको टाइम फ्रेममा मार्केटको अवस्था अनि आगामी दिनको लागि चाहिँ हाम्रो लगानीको रणनीति कस्तो रहनेछ त भन्ने विषयको बारेमा चर्चा गर्ने नै छौँ। आवरलीको टाइम फ्रेममा मार्केट केही कारोबार दिनदेखि हामीले नेगेटिभ नै भएको पाएका थियौँ, जबकि मार्केट यो 2870 को बिन्दुतिर रहेको थियो। त्यति बेला नै हामीले एमएसडीमा बियरिस क्रसओभर देखेका थियौँ, तर अस्तिको कारोबार दिनमा हामीले मोमेन्टम हल्का पोजिटिभ हुन्छ कि भन्ने अपेक्षा राखिएको थियो, तर फेरि के भएको छ त, तलतिर नै गएको छ। भन्नुको मतलब आवरलीको टाइम फ्रेममा पनि हामीले एमएसडीमा चाहिँ अहिले बियरिस नै देखिएको छ। बुलिस क्रसओभर आउनको लागि चाहिँ हामीले एक दुई कारोबार दिन चाहिँ वेट गर्नुपर्ने देखिएको छ। र जब एमएसडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा तल जान्छन्, त्यस पछाडि हामीले के बुझ्नुपर्छ भने बजार बुलिस ट्रेन्डबाट बिस्तारै बिस्तारै बियरिसतर्फ अथवा साइडवेज मार्केटतर्फ चाहिँ धकेलिएको छ भन्ने हिसाबले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी आवरलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्डमा हामीले हेरेका थियौँ। बोलिन्जर ब्यान्डमा मिड ब्यान्डलाई चाहिँ जब ब्रेकडाउन गरेर तलतिर लागेको थियो, त्यस पछाडि हामीले लगातार मार्केट चाहिँ के भएको देखेका छौँ त, घटेको नै देखिरहेका छौँ। र त्यसै गरी अन्य इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा पनि मार्केट के रहेको छ त, सुपर ट्रेन्डमा पनि मार्केट चाहिँ बियरिस नै देखिएको छ। र अब यही कुरा हामीले डेलीको टाइम फ्रेममा गएर हेर्छौँ भने आज हामीले सुपर ट्रेन्डको ठ्याक्क बेसलाइन जहाँनिर छ त्यो एरियामा आएर चाहिँ मार्केट बसेको छ। भन्नुको मतलब एउटा राम्रो सपोर्टको एरियातिर मार्केट रहेको छ। सो यदि यो रेन्जभन्दा तल गएर मार्केटले भोलिको कारोबार दिनमा क्लोज दिन्छ भने त्यस्तो अवस्थामा हामीले के बुझ्नु पर्यो त, मार्केट फेरि एकपटक चाहिँ थोरै भए पनि गिरावट हुने भयो अथवा साइडवेज चल्ने भयो भन्ने तरिकाले चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। किनकि इन्डिकेटर वाइज पनि आजसम्म हामीले एमएसडीको डेलीको टाइम फ्रेममा सेल सिग्नल देखेका छैनौँ, हैन। बोलिन्जर ब्यान्डमा पनि मिड ब्यान्डभन्दा तल गएको देखेका छैनौँ र सुपर ट्रेन्डमा पनि हामीले ठ्याक्कै सुपर ट्रेन्डको बेसलाइनभन्दा माथि नै रहेका छौँ, अहिलेसम्म तल गएको देखेका छैनौँ। आवरलीको टाइम फ्रेममा जे जस्तो भए तापनि डेलीको टाइम फ्रेममा हामी आजको दिनसम्म चाहिँ के रहेका छौँ त, नर्मल एउटा बुलिस फेजमा नै रहेका छौँ। सो यदि भोलिको कारोबार दिनमा राम्रो किसिमको टर्नओभर आएर मार्केट तलतिर नै घट्यो र त्यो अवस्थामा चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि भत्कायो अनि हामीले एमएसडीमा त पक्कै पनि भोलिको कारोबार दिनमा मार्केट यदि बढेन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा बियरिस क्रसओभर देख्ने नै छौँ, जसको कारण मोमेन्टम मार्केटको डाउन भयो भन्ने सङ्केत हामीले प्राप्त गर्नेछौँ। र सबै इन्डिकेटरहरूले नेगेटिभ बताइसकेपछि ओभरअल मार्केटको ट्रेन्ड पनि के हुन सक्छ त, नेगेटिभ हुन सक्छ अथवा साइडवेज नै रहन सक्छ। त्यस कारणले गर्दा भोलिको कारोबार दिन चाहिँ बजारको लागि अलिकति महत्त्वपूर्ण चाहिँ रहेको छ। र अर्को कुरा भनेको चाहिँ यो मार्केट अहिले जुन रेन्जमा चलिरहेको छ यो भनेको चाहिँ बजारको लागि एकदमै नै राम्रो किसिमको डिमान्ड क्रिएट हुने अथवा राम्रो सपोर्टको एरिया हो पक्कै पनि। किनकि यो रेजिस्टेन्स जब यसले चाहिँ यहाँनिर तोडेर माथि गयो हैन, अनि त्यस पछाडि बजारले तोड्न नसकिरहेको अर्को एउटा रेजिस्टेन्सको पोइन्ट यसलाई ब्रेकआउट गरेर माथि लागेको थियो। फाइनल्ली अहिले त्यही जोनमा मार्केट आउनु भनेको चाहिँ अहिलेको अवस्थामा हामीले हेर्छौँ भने बजार राम्रो डिमान्ड चाहिँ क्रिएट हुने जोनमा रहेको छ। यदि योबाट पनि तलतिर लाग्यो भने त्यो अवस्थामा के हुनेछ त, बजार थप साइडवेज हुनेछ, थप केही गिरावट हुन पनि सक्छ। त्यस कारणले गर्दा बजारको ट्रेन्ड चाहिँ अहिलेसम्म स्टिल हामी बुलिस नै रहे तापनि भोलिको कारोबार दिनले चाहिँ त्यो कुरा डिसाइड गर्नेवाला छ। त्यस कारणले गर्दा भोलिको कारोबार दिन चाहिँ अलिकति हाम्रो लागि के हुन सक्छ त, इन्डिकेटर वाइज हेर्दै गर्दा र त्यसै गरी यो सप्लाई डिमान्डको जोन अनुसार पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ भोलिको कारोबार दिन चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ हाम्रो लागि रहनेवाला छ। अब यहीँनिर हामीले विकलीको टाइम फ्रेममा गएर यिनै इन्डिकेटर अनुसार हेर्छौँ भने विकलीको टाइम फ्रेममा अघिल्लो विकमा चाहिँ के भएको थियो त, सुपर ट्रेन्डको त्यो पार्टलाई चाहिँ टच गरेर मार्केट तलतिर लागेको थियो, गिरावट भएको थियो। यसलाई चाहिँ ब्रेकआउट दिन सकेको अवस्था थिएन, किनकि ब्यान्ड हेर्छौँ भने एकदमै स्क्विज भएको थियो। सो बिस्तारै ब्यान्ड फुक्ने कोसिस गरेको छ। र यदि मार्केट केही गरी घटेर यो विकलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टतिर आउँछ भने यस्तो अवस्थामा तपाईँले चाहिँ निर्धक्क भएर मार्केटमा लगानी गर्नुभयो हुन्छ, किनकि यो टाइम भनेको चाहिँ हाम्रो लागि सधैँभरि आउने टाइम होइन, किनकि बिस्तारै मार्केट चाहिँ साइडवेज बसेर अहिले बढ्दैछ। हामीले सर्ट टाइम फ्रेममा, एक दुई दिनको टाइम फ्रेममा, आवरलीको टाइम फ्रेममा मार्केट नेगेटिभ देखे तापनि विकली र मन्थलीको टाइम फ्रेममा मार्केट धेरै बढेको अवस्था छैन। त्यस कारणले गर्दा बजार घट्नु भनेको चाहिँ तपाईँले टार्गेट गरेर राखेको स्टकहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ त, घटेको बजारमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। यो मौकालाई चाहिँ तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ, किनकि विकलीको टाइम फ्रेममा एमएसिडीमा भर्खरै मात्रै हामीले बुलिस क्रसओभर देखेका छौँ। सो अहिले विकलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हामीले 2691 लगभग 2700 आसपासमा देखेका छौँ हैन। यदि 2700 आसपासतिर आयो नेप्से भनेको त्यो तपाईँहरूको लागि चाहिँ मिड टर्मको लागि र लङ टर्मको लागि खरिद गर्ने अझै पनि मौका हुन सक्छ। अन्यथा यो रेन्जबाट जब बढेर माथि जान्छ मार्केट, त्यस पछाडि भनेको तपाईँले चाहिँ लङ टर्मको लागि हेर्ने होइन, त्यस पछाडि मार्केटमा चाहिँ सर्ट टर्मको लागि नै ट्रेड गर्ने। लङ टर्मको लागि यदि तपाईँले सोच्नु भएको छ भने प्री आइपिओ अथवा प्रोमोटर सेयरहरूमा चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, किनकि अब भनेको चाहिँ मार्केटमा हामीले धेरै कम्पनीहरू लङ टर्मको लागि लगानी गर्न बेस्ट कम्पनीहरू देखेका छैनौँ, जसको भ्यालुएसन राम्रो छैन, फन्डामेन्टल राम्रो छैन। त्यस्तो खाले कम्पनीहरूमा हामीले लङ टर्मको लागि लगानी गरेर अल टाइम हाईमा पुगेको बेलामा लगानी गर्नु भनेको अर्को पटकको बियरिस मार्केटमा तपाईँले गरेको लगानी तपाईँलाई घाटा नै हुनु हो कि। त्यस कारणले गर्दा लङ टर्मको लागि यदि तपाईँले सोच्नु भएको छ भने प्रोमोटर सेयर प्री आइपिओमा चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ त, जान सक्नुहुन्छ। अलरेडी अहिले पनि हामीसँग केही राम्रो कम्पनीहरूको प्रोमोटर सेयर चाहिँ अभाइलेबल रहेको छ। यदि तपाईँहरू चाहनुहुन्छ भने तल मैले कमेन्टमा लिङ्क राखिदिएको छु, त्यो लिङ्क मार्फत चाहिँ तपाईँहरू हाम्रो कम्युनिटीमा चाहिँ जोइन हुन सक्नुहुन्छ प्रोमोटर सेयरको लागि है त। र अब मार्केटको बारेमा त हामीले हेरि नै हालियो हैन। बोलिन्जर ब्यान्ड अनुसार भर्खरै ब्यान्ड चाहिँ के भएको छ त, फुक्ने कोसिस गरेको छ। अब मन्थलीको टाइम फ्रेममा हामीले हेर्छौँ भनेदेखि चाहिँ मन्थलीको टाइम फ्रेममा मार्केट के भएको छ त, सबै कुराबाट हेर्ने हो भने पोजिटिभ नै रहेको छ। सुपर ट्रेन्डदेखि लिएर हामीले बोलिन्जर ब्यान्ड हेर्छौँ कि एमएसिडी नै हेर्छौँ कि होइन, सबै कुराहरूमा चाहिँ मार्केट अझै पनि पोजिटिभ नै रहेको छ। भर्खरै मार्केट बढ्न सुरु गरेको छ। त्यस कारणले गर्दा अहिलेको मार्केटमा चाहिँ हामीले हो केही कम्पनीहरूमा आत्तिनुपर्छ, डराउनुपर्छ, तर धेरै कम्पनीहरूमा चाहिँ हामीले हेर्छौँ भने अहिलेको यो रेटबाट चाहिँ धेरै कम्पनीको प्राइस चाहिँ माथि नै जानेवाला छ। त्यस कारणले गर्दा स्टक चाहिँ तपाईँहरूले हेर्नुहोस्, आफ्नो स्ट्राटेजी बनाउनुहोस्, त्यही अनुसार चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ मार्केटमा। सो आवरलीको टाइम फ्रेममा, डेलीको टाइम फ्रेममा केही मार्केट चाहिँ घट्यो, करेक्सन भयो भनेर आत्तिएर धेरै ट्रेड गर्नुभन्दा चाहिँ तपाईँले किनेको एउटा स्टक हैन, त्यो स्टकलाई चाहिँ तपाईँले होल्ड गर्ने हो भने एटलिस्ट तपाईँले 2-3 महिना होल्ड गर्नुभयो र त्यो स्टकले चाहिँ तपाईँलाई 40-50% रिटर्न दियो भने तपाईँले 40-50% रिटर्न पाउनुहुन्छ भने तपाईँले एक वर्षभरि ट्रेड गरेर पुग्ने पैसा चाहिँ तपाईँले कमाउनुहुन्छ कि। त्यो 30-40% चाहिँ स्टक कुनै स्टकले तपाईँलाई रिटर्न दिन्छ भने त्यो एकदमै राम्रो रिटर्न हो कि। धेरैजना साथीहरूले यो कुरा चाहिँ मिस गरिरहनु भएको हुन्छ। एनआरआइसीकै केसमा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ एनआरआइसीको केसमा पनि यदि जो कोही साथीहरूले हैन, जो कोही साथीहरूले अब यतैतिर सबैजनाले 750तिर बाई गर्नुभयो त मैले भन्दिनँ हैन, अलिकति माथिल्लो रेन्जतिर 800-900तिर तपाईँले बाई गर्नुभयो अथवा तपाईँले यो 1000कै रेन्जलाई ब्रेकआउट गर्ने बेलामा तपाईँले इन्ट्री गर्नुभएको छ यदि भने र तपाईँको 30-40% प्रफिट अहिले पनि रहेको छ भने त्यो एकदमै राम्रो प्रफिट हो कि। हामीमध्ये धेरैजना साथीहरूले के गर्छौँ भने तल्लो रेटमै किने तापनि हामीले वेट गर्न सक्दैनौँ हैन, वेट गर्न सक्दैनौँ। अब अलिकति बढिसकेपछि हामीलाई के डर लाग्छ भने यसमा त करेक्सन आउँछ, यो त घट्नुपर्छ, धेरै नै बढिसक्यो भन्ने हुन्छ। तर कम्पनीको प्राइस त्यो रेटबाट पनि धेरै नै बढेर माथि गइरहेको हुन्छ, जुन कुरा एनआरआइसीले पनि पछिल्लो समय पाठ सिकाएको छ र सिएचडिसी पनि एउटा राम्रो उदाहरण चाहिँ त्यसको हो। त्यस कारणले गर्दा तपाईँले कुनै एउटा स्टकमा चाहिँ यो किसिमको रिटर्न पाउनुहुन्छ भने तपाईँले एक वर्षसम्म ट्रेड नगरे पनि तपाईँले चाहिँ राम्रो रिटर्न पाउनुभयो कि हैन। एक वर्षमा दुई चारवटा तपाईँको ट्रेड बिग्रिन्छ भने पनि त्यसले खासै असर गर्नेवाला छैन, जबकि तपाईँले यस्तो किसिमको रिटर्न चाहिँ प्राप्त गर्नुहुन्छ भने। र यो रिटर्न प्राप्त गर्नलाई तपाईँले आज किनेर खातामा आइसकेपछि बिक्री गर्ने हिसाबले किन्ने पनि होइन, तपाईँले अलिकति टाइम चाहिँ दिनुहोस्, मार्केटमा होल्ड गर्नुहोस् हैन। अब धेरैजना साथीहरूले सोध्नुहुन्छ मलाई टिबिसिएल चाहिँ के गर्ने त भनेर हैन। टिबिसिएल अहिलेको अवस्थामा हेर्छौँ भने यो स्टक साइडवेज हो, यो स्टक साइडवेज हो। आज त लगभग यो एउटा अब यो रेन्जलाई चाहिँ तोडेर थोरै तल लागेको छ, भोल्युम त्यस्तो राम्रो आएको छैन, तर यसको चाहिँ यो भनेको चाहिँ एकदमै राम्रो खरिदको लागि एकदमै राम्रो पोइन्ट हो के, राम्रो रेन्ज हो। अझ हामीले यो पोइन्टलाई पनि जोडियो भनेदेखि चाहिँ लगभग 530 देखि 560 50 60 सम्मको बिचमा किनेर यसमा हामीले लसमा बिक्री गर्नु पर्दैन। भलै अहिले कम्पनीको प्राइस साइडवेज रहेको छ हैन, आगामी 2-4 महिनामा तपाईँले यसले 40-50% दियो भने तपाईँले एक वर्ष ट्रेड नगरे पनि पुग्छ कि, किनकि एक वर्षको टाइम फ्रेममा तपाईँले 40-50% ट्रेड गरेर कमाउनुहुन्छ भने त्यो एकदमै राम्रो रिटर्न हो। तर तपाईँले त्यही कुरा चाहिँ डेली तपाईँले ट्रेड गर्नुहुन्छ, दिनदिनै तपाईँलाई सेयर खरिद गर्नुपर्छ भने त्यस्तो साथीहरूले ट्रेड गर्दा चाहिँ के हुन्छ त, तपाईँले एउटा कम्पनीमा 20-30% कमाउनुहुन्छ, अरू तपाईँको दुई चारवटा ट्रेड चाहिँ बिग्रिरहेको हुन्छ। किनकि हामी हतार गर्छौँ, हामी छिटो कमाउन खोज्छौँ, मार्केटबाट आज किनेको सेयर भोलि नै हामीले नाफामा बिक्री गर्न खोज्छौँ हैन। त्यो भनेको चाहिँ एकदमै रङ हो, त्यति सजिलो छैन मार्केटमा हामीले कमाउनको लागि। सो तपाईँ मार्केटमा जति छिटो कमाउन चाहनुहुन्छ तपाईँको रिस्क लेभल पनि त्यति नै बढेर माथि जाने गर्दछ। यदि तपाईँ चाहिँ अलिकति टाइम दिनुहुन्छ, अलिकति लामो समयको लागि चाहिँ तपाईँ मार्केटमा चाहिँ इन्ट्री गर्नुहुन्छ, लामो समयको लागि वेट गर्न सक्नुहुन्छ भने तपाईँले रिवार्ड पाउने चान्स पनि त्यत्तिकै हाई हुन्छ। तपाईँको रिस्क लेभल पनि बिस्तारै बिस्तारै के हुन्छ त, घट्दै गर्छ हैन। र अब अन्य कम्पनीहरूको तुलनामा भन्दा पनि ल यही कम्पनीको तुलनामा पनि हामीलाई लागेको होला, अब हामीले चाहिँ ल मानौँ हैन यतातिर कसैले खरिद गर्नुभएको थियो हैन, तर किनिसकेपछि घट्यो होला, तर तपाईँले वेट गर्न सक्नुभयो भने त बुल मार्केटमा त घाटा नआउँदो रहेछ भन्ने त बुझ्नु पर्यो नि हैन। सबै कम्पनीको पालो आउँछ, यो होइन कि एउटा कम्पनीको सेयर मूल्य बढेर माथि गएको छ अरू कम्पनी बढ्दै नबढ्ने भन्ने चाहिँ हुँदैन। बुल मार्केटमा जस्तो कम्पनीको प्राइस पनि बढेको हुन्छ, तर फरक के हो भने कुनै कम्पनी धेरै बढ्छ, कुनै कम्पनी थोरै बढ्छ। कुनै कम्पनी सिएचडिसी जस्तो तपाईँलाई मल्टिब्यागर रिटर्न दिने हुन्छ भने कुनै कम्पनी कम बढ्छ हैन, कुनै कम्पनी 1000% सम्म पनि बढ्न सक्छ, कुनै कम्पनी 100-200% मात्रै पनि बढ्न सक्छ हैन। त्यो चाहिँ फरक हो, तर कम्पनीको प्राइस चाहिँ बढ्दै नबढ्ने भन्ने चाहिँ हुँदैन। अघिल्लो बुल मार्केटमा पनि हामीले कमर्सियल ब्याङ्कको प्राइस नबढेको त पक्कै पनि होइन, तर अरूको तुलनामा कम बढेको हो नि हैन। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ हामीले विचार पुर्याएर अलिकति मार्केटलाई टाइम दिने हैन। मार्केटलाई टाइम दिइसकेपछि तपाईँले एउटा स्ट्राटेजी अनुसार इन्ट्री गर्नुभएको छ, सबै कुरा राम्रो छ भने त्यसपछि तपाईँले के गर्ने त, वेट गर्ने हैन। वेट गरिसकेपछि रिटर्न चाहिँ पक्कै पनि त्यो स्टकबाट प्राप्त गर्न सकिन्छ। सो अब कम्पनीको भोल्युम पनि घट्दै गइरहेको छ, कम्पनी डिमान्ड जोनमा छ भने के सङ्केत गर्दछ त, घाटामा सेयर बिक्री गर्ने लगानीकर्ताहरू छैनन् भन्ने कुराको सङ्केत गर्ने गर्दछ हैन। त्यस्तो अवस्थामा चाहिँ हामीले बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै जान पनि सकियो। यदि त्यही स्टक हेर्ने हो भने होइन भने मोमेन्टम राम्रो भएको अरू स्टकतिर पनि जान सकियो। धेरैको बानी कस्तो हुन्छ भने एउटै कम्पनीको सेयर 2-4 हजार किता किन्ने अनि बस्ने भन्ने हुन्छ कि, किनकि मार्केटमा तपाईँले जे सोच्नुहुन्छ त्यो कुरा नहुन सक्छ कि। तपाईँले आफ्नो सबै लगानी एउटा स्टकमा हाल्नुभन्दा तपाईँको आफ्नो लगानी 5वटा स्टकमा तपाईँले डिभाइड गरेर हाल्नुभयो भने के हुन्छ त, 2-3वटा कम्पनी मात्रै तपाईँले 5वटा किनेकोमा 2वटा कम्पनीको मात्रै पर्फर्मेन्स राम्रो भयो भने पनि तपाईँको पोर्टफोलियो चाहिँ लसबाट जोगिने गर्दछ कि। हामीमध्ये धेरैजनालाई ओभर कन्फिडेन्स हुन्छ, यो स्टक चाहिँ बढ्छ मैले यतिमा बिक्री गर्छु भन्ने हुन्छ, अनि ड्याङ्ग आफ्नो जति पोर्टफोलियो छ त्यो जम्मै एउटा स्टकमा खनायो अनि जुन चाहिँ बढ्दैन भन्ने स्टक हुन्छ त्यो चाहिँ बढिदिन्छ, बढ्छ भनेर किनेको स्टक चाहिँ खातामा आउँदा लसमा बेच्नुपर्ने हुन्छ। सो त्यस कारणले गर्दा अलिकति ध्यान पुर्याउनुपर्छ, विचार पुर्याउनुपर्छ हैन। सकेसम्म एउटैमा मात्रै ट्रेड नगर्ने, खास गरी घटेको मार्केटमा, साइडवेज मार्केटमा ट्रेड गर्दा चाहिँ विचार पुर्याएर ट्रेड गर्नुपर्छ हैन। अब सबै लगानी ट्रेड गरेर मात्रै पनि हुँदैन, इन्भेस्ट पनि गर्नुपर्छ। सो तपाईहरुले चाहिँ त्यही अनुसारले आफ्नो पोर्टफोलियोलाई चाहिँ म्यानेज गर्नुहोला। र अब ओभरअल मार्केट हेर्छौँ भनेदेखि चाहिँ बजार घट्नुमा केही राजनीतिक कुराहरू पनि हुन्छन् हैन। र अब त्यस्तो खासै नराम्रो पक्ष पनि होइन, किनकि मार्केट 15-16 दिन लगातार बढिरहेको थियो। अब यो बिचमा 3-4 दिन मार्केट करेक्सन भएको छ भन्दैमा चाहिँ बजार सकिहाल्यो, ल अब बजार बढ्दैन भन्ने पनि होइन हैन। त्यस कारणले गर्दा चाहिँ बजार घट्छ अनि फेरि मार्केटमा चाहिँ डिमान्ड क्रिएट हुन्छ, मार्केट बढ्छ हैन। बढ्दो मार्केटमा पनि करेक्सन आवश्यक हुन्छ। त्यस कारणले गर्दा प्यानिक नभएर, नडराएर यस्तो मार्केटमा चाहिँ हामी के गर्ने हो त, आफ्नो कित्ता चाहिँ सुरक्षित गर्ने हो। किनकि मार्केट आज 2700 भएको मार्केट भोलि पर्सिको कारोबार दिनहरूमा चाहिँ बढेर 3200 3500 त क्रस गर्छ नै हैन। त्यस कारणले गर्दा चाहिँ हामीले के बुझ्नु पर्यो त, टाइम चाहिँ दिनु पर्यो। यदि तपाईले आफूले लगानी गरेका स्टकमा विश्वास छ भने मार्केट जे जस्तो भए पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त, होल्ड गर्न सक्नुहुन्छ हैन। अब यो बिचमा यो ट्रेन्ड लाइन पनि हामीले हेर्ने हो भने यो पनि भोलिको कारोबार दिनमा एउटा राम्रो सपोर्टको रूपमा चाहिँ काम गर्ने एरिया हो हैन। तपाईहरुले चाहिँ यसरी के गर्न सक्नुहुन्छ त, ट्रेन्ड लाइन ड्र गरेर पनि हेर्न सक्नुहुन्छ। यो पनि एउटा सपोर्टको रूपमा काम गर्ने एरिया हो। र अब भोलिका कारोबार दिनहरूमा मार्केट बढेर माथि गयो भनेदेखि चाहिँ रेजिस्टेन्सको एरिया चाहिँ हाम्रो यो 2927 को हुनेछ हैन। यदि त्यसलाई ब्रेक गरेर माथि गयो भनेदेखि चाहिँ 3050 तिरको पोइन्टमा चाहिँ मार्केटले केही स्ट्रगल गर्न पनि सक्छ हैन। सो मार्केट चाहिँ त्यस्तो नराम्रो छैन अझै पनि। स्टिल भोलिको मार्केट हेरौँ, त्यसपछि के गर्ने हैन, कस्तो किसिमको ट्रेड लिने अथवा नलिने, होल्ड गर्ने कि सेल गर्ने कि भन्ने विषयको बारेमा चाहिँ पछि हामीले चर्चा गर्नेछौँ। मार्केट यसरी फल हानेको छ भन्दैमा चाहिँ हामीले बिक्री गर्ने मौका नै पाइएन भन्ने पनि होइन, बिक्री गर्ने मौका धेरै पटक पाइन्छ। त्यस कारणले गर्दा चिन्ता लिनुपर्ने, आत्तिनुपर्ने केही पनि रहेको छैन। सो आजको लागि चाहिँ भिडियो।